यति बेला सबै चिजको मूल्य बढेको छ, सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो।
अब के भने यो देश यति अराजक छ जसको कुनै सीमै छैन।
पहिचानको नागरिकता बनाउन लिङ्ग परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था नेपालमा छैन।
पैसा दुधको पैसा दिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो बिना बिजनेसको यो टाइपको यो सदन किन चलिराखेको छ, यो के भयो म प्रश्न गर्न चाहन्छु। न बिजनेस छ न कुनै चाहिँ सन्दर्भ छ, बिना बिजनेसको सदन। सभामुख महोदय, हिजो पाल्पा तानसेनको 9 गठुवा भन्ने ठाउँमा बाँदरको आक्रमणबाट 3वटा बाख्रा मरे, 2वटा घाइते भए। बाख्रा चराउन जाने मानिसहरूको भागाभाग स्थिति भयो। यो विषय सदनमा पहिलेदेखि उठ्दै आएको छ, तर यो वन्यजन्तु नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थित गर्ने विषयमा सदनको कुनै ध्यान भएको देखिएको छैन। यो अवस्था चाहिँ अन्त्य गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, केही समय यता नेपालमाथि भयङ्कर विनाशकारी षड्यन्त्रको कालो बादल मडार्दैछ। विभिन्न बहानामा हामी नेपालीको धार्मिक संस्कृति र सद्भाव र विश्वास भत्काउने कार्य हुँदैछ। हाम्रो देशको शान्ति र अमन चैन डगमगाएर थरथर काँप्दैछन्। अपराधीका तलवारहरू संविधान र कानुनको भुइँ चढेर जनताका घाँटी काट्दैछन्। भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो? के खेल्दैछ हामी नेपालीमाथि?
म सर्वप्रथम ती क्रिकेट खेलाडीहरू जसले अद्भुत खेल खेलेर संसारमा क्रिकेट जगतमा धेरै रेकर्डहरू तोडे, त्यो 6वटा छक्का युवराज सिंहको रेकर्ड तोडे र आज नेपाल मात्र होइन संसारभरि उनले हाम्रो नेपालको इज्जत धाने ती खेलाडीहरू दिपेन्द्र सिंह अय्यर, कुशल मल्ल लगायत क्याप्टेन रोहित पौडेल लगायत त्यो टिमलाई नै म बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरो, रातो किताबमा उल्लेखित बजेट दाङको रक्षा चौर हुँदै आँखा अस्पताल हुँदै घोराई हापुर हुँदै जाने बाटो जहाँ 14 करोड 40 लाख बजेट रातो किताबमा उल्लेखित छ, केही कमिसन खोर षड्यन्त्रकारीहरूले त्यो बाटोको बजेट सार्ने षड्यन्त्र भएको छ भन्ने सुनेको छु। म सभामुख मार्फत सरकारलाई चेतावनी दिन चाहन्छु।
गरिमामय सदनमा कहिलेकाहीँ भद्दा र मजाक जस्तो गरेको पनि अनुभूति हुन्छ किन? संविधानको व्याख्या र सही प्रयोग हुन्छ भनेर नै होला सदनमा पूर्व प्रधानमन्त्रीज्यूहरूलाई आफ्नो भनाइ राख्दा समय निर्धारण नगर्ने अभ्यास हुँदै आएको छ। तर सम्मानित सदनलाई सार्वभौम र गरिमा बनाउने हो भने उहाँहरूले बोल्दा पनि समय निर्धारण गर्न आवश्यक देखिन्छ। सभामुख महोदय मार्फत ध्यान आकर्षण होस् भन्न चाहन्छु। अघिल्लो बैठकमा पूर्व प्रधानमन्त्रीज्यूले 2 घन्टा 3 मिनट बोल्दा आफू सत्ता बाहिर बस्न पर्दाको पीडा, आक्रोश, कुण्ठा पोख्नु बाहेक सारमा केही बोल्नु भएन। गठबन्धन सरकारलाई गाली मात्र होइन, प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत दुश्मनीको शैलीमा प्रस्तुत हुनु स्वाभाविक देखिएन। पटक पटक सम्झी सम्झी त्यही कुरा दोहोऱ्याइरहनुभयो। श्री बोल्नका लागि बोल्न मात्र भयो, असीमित समयको दुरुपयोग मात्र भयो।
उपल्लो डोल्पाको छार्का तङ्सा गाउँपालिका वार्ड नम्बर 1 मा 5500 मिटर उचाइमा र डोल्पा बुद्ध गाउँपालिका वार्ड नम्बर 6 मा 5190 मिटर उचाइमा विश्वकै अग्लो स्थानमा ताल पत्ता लागेको कुरा यो सम्मानित सदनमा अवगत गराउन चाहन्छु। पर्यटन प्रवर्धनको लागि गएका गाउँपालिका द्वय उपाध्यक्ष पेम्बा दोर्जे गुरुङ र कार्मा धुन्दुप गुरुङ, वडा अध्यक्ष नर्बु दुन्दुल गुरुङ, युवा क्लब अध्यक्ष कार्मा डेन्दुप गुरुङ, थुप्तेन गुरुङ, शिक्षकहरू र स्थानीय टोलीले GPS प्रविधिबाट तालको नापजाँच गरेर उचाइ पत्ता लगाएको हो। तसर्थ राज्यको सम्पत्तिको रूपमा रहेको यस तालको प्रमाणीकरणको लागि यथाशक्य चाँडो सरकारी टोली खटाउनु हुन यो सम्मानित सदनमा सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
तराईको महत्त्वपूर्ण विकासका आधारमा लिइएको हुलाकी सडकको दुर्दशा देख्दा तराईका जनताले आफूलाई उपेक्षित मान्नु स्वाभाविक कुरा हो। त्यही सन्दर्भमा नवलपरासी पश्चिमको हुलाकी सडक निर्माणको क्रममा कञ्चनजङ्घा बिरुवा शिवशक्ति जोइन्ट भेन्चरले 73 सालमा ठेक्का लियो, तर त्यो ठेक्का 2 वर्षमा सक्नुपर्ने 7 वर्ष भइसक्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको अवस्था छैन। सडकको ठेक्का हुन्छ तर पुलको ठेक्का हुँदैन। खाडल र पुल नभएको कारण मोटरसाइकल र साइकल यात्री दुईजना त्यहाँ मृत्यु भइसकेको अवस्था रहेको छ। त्यसकारण सरकारको ध्यान आकर्षण त्यहाँतर्फ होस् र तत्काल त्यो हुलाकी राजमार्ग बन्नको लागि तदारुक देखाओस्।
हामीले भर्खरै मिटर ब्याज सम्बन्धी विधेयक पास गरेर पठायौँ, तर त्यो मिटर ब्याजीहरूले जुन अन्यायमा परेका थिए त्यसका लागि आयोग पनि बनेको छ, तर ती आयोगले कसरी काम गरिरहेका छ भन्ने कुरा चाहिँ नियमन सरकारबाट भएको देखिँदैन। किनकि अहिले पनि मिटर ब्याजी जस्ताको त्यस्तै अवस्थामा छ, पीडित नै छन्। कतिपय साहु महाजन इन्डिया भागेर गएका छन् भने मिटर ब्याजी जस्ताका त्यस्तै समस्यामा छन्, किनकि प्रशासनको लापरवाही र अब के भने यो देश यति अराजक छ जसको कुनै सीमै छैन। यो सरकारले के हेरिरहेको छ, के कस्तो कार्यान्वयन गरिरहेको छ, त्यसमा कुनै ध्यान गएको छैन। सभामुख महोदय, आयोगमा पनि एकतर्फी हिसाबले आयोग गठन गरिएको छ, जबकि त्यो आयोग सर्वदलीय हुनुपर्छ। यदि ट्रान्सपेरेन्सीको हिसाबले काम गर्ने हो भने, ट्रान्सपेरेन्ट भएर गर्ने हो भने आयोगमा सर्वदलीय प्रतिनिधित्व भएर आयोग गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
मुलुकमा सङ्घीयता लागू भएको 8 वर्ष पुरा भइसकेको छ। भएसँगै तिनै तहको सरकार प्रत्यक्ष जनताको पहुँचमा सरकार हो, तर विगत लामो समयदेखि सञ्चालित सडकहरू बेवारिसी भएका छन्। सङ्घीय सरकार योजना होल्ड गर्ने, विभिन्न विभिन्न निकायहरू चाहिँ नि हस्तान्तरणभन्दा नियन्त्रण र सङ्कुचन गर्ने, चाडपर्व नजिकै आइसक्यो तर सडकहरूको अवस्था ज्यादै जीर्ण छन्। गन्तव्य पुगिन्छ कि पुगिनै भन्ने सन्तास छ। यात्रा गर्नुपर्ने गर्नुपर्ने घरका अभिभावकहरू चिन्तित अवस्थामा छ। एउटा मोडेल बनाएर एक हप्ताभित्र सबै सडकहरू तिनै तहको सरकारलाई परिचालन गरेर र स्रोतको व्यवस्थापन गरी आवश्यक पहल गर्न सम्माननीय सभामुख मार्फत रुलिङ होस् भन्ने चाहन्छु। यो स्वास्थ्य बिमा आधारभूत तहका नागरिकहरूलाई ज्यादै आवश्यक छ। यो स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनका निमित्त छिटोभन्दा छिटो अविलम्ब सम्बन्धित निकायले पहल गरोस् भन्ने कुरा राख्न चाहन्छु।
खुला विश्वविद्यालय संसारका विकसित शिक्षण विधिका विविध आयामहरूलाई ध्यान दिँदै कमाउँदै पढ्दै गर्ने विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूका लागि उपयुक्त पद्धति हो, जस अन्तर्गत कतिपय हाम्रा माननीय सदस्यहरू पनि त्यहाँ उच्च शिक्षा अध्ययन गरिरहनु भएको छ। झन्डै 500 विद्यार्थीहरू कानुन संकायमा छन्, तर ती विद्यार्थीहरूलाई 2 वर्ष यता नेपाल कानुन व्यवसायी परिषदले अधिवक्ताको परीक्षामा सामेल हुन दिइएको छैन। सरकारी विश्वविद्यालयको डिग्रीलाई मान्यता नदिने गरी अवैधानिक निर्णय गर्ने बार काउन्सिलका कारण विद्यार्थीहरू निराश मात्र भएका छैनन्, सरकारी विश्वविद्यालय नै चुनौती दिने कार्य भएको छ। म यस सम्माननीय सभामुख मार्फत यस्तो कार्यको छानबिन गर्नुका साथै अब हुने अधिवक्ता परीक्षामा विद्यार्थीहरूलाई बिना शर्त सामेल गराउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
पहिचान सहितको नागरिकता बनाउन पाठेघरको शल्यक्रिया गरी फालेका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका एक व्यक्तिको केही समय अघि मृत्यु भयो। संविधानको धारा 12 मा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने प्रावधान छ। पहिचानको नागरिकता बनाउन लिङ्ग परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था नेपालमा छैन, तर पहिचानको नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? नागरिकताको लिङ्गको महलमा अन्य जनाई नागरिकता दिने प्रावधान छ, तर अन्यबाट पनि नागरिकता लिन सहज छैन। अर्कोतर्फ यो समुदायका व्यक्तिले समलिङ्गी विवाह गरेका छन्। सर्वोच्च अदालतले विवाह दर्ता गर भन्छ, जिल्ला अदालतमा अड्कन्छ। उनीहरूको सम्पत्तिको सुरक्षा छैन, शैक्षिक प्रमाणपत्रमा नाम सच्चिँदैन, अस्पतालमा अड्चन छ, रोजगारीबाट अझै पनि वञ्चित छन्। यसरी पाइला पाइलामा कानुनी अड्चन भोग्न विवश भइरहेका छन्। यी पिल्छिएका समुदायको लागि कानुन बनाउन म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
असोज 16 गते बझाङको तलकोट र सदरमुकाम चैनपुर केन्द्र बनाई आएको 6.3 रेक्टर स्केलको भूकम्पले बझाङ जिल्लामा ठूलो धनजनको क्षति पुर्याएको छ।
एकजनाले ज्यान गुमाएका छन्, दुईजना घाइते सिकिस्त अवस्थामा छन् र भागदौड हुँदा सर्वसाधारण विद्यार्थीहरू ठुलो सङ्ख्यामा घाइते भएका छन्। व्यापक रूपमा भौतिक संरचनाको क्षति भएको छ। धेरै घरहरू, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीहरू भत्केका छन्। सडक, बाटो, खानेपानी अवरुद्ध भएको अवस्था छ। सुदूरपश्चिममा सबै जिल्लाहरूमा भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएको छ। बझाङ लगायत सुदूरपश्चिमलाई भूकम्पीय उच्च जोखिम क्षेत्रको रूपमा सरकारले सूचीकृत गरेको छ। तसर्थ म सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भूकम्पमा प्रभावितहरूलाई उद्धार, राहत र पुनर्स्थापना गरियोस्, घाइतेहरूको शीघ्र उपचारको प्रबन्ध मिलाइयोस्।
अप्पर तामाकोशीको विद्युत प्रसारण लाइन तथा सबस्टेसनको सन्दर्भमा करिब 1700 रोपनीभन्दा बढी स्थानीयवासीको जमिन रोक्का छ। मानव बस्तीबीचबाट सबस्टेसन तथा प्रसारण लाइन लग्दा त्यहाँको बस्तीका जनताहरूले असुरक्षित महसुस गरिरहेको अवस्था हुँदा लामो समयदेखि स्थानीय र प्राधिकरणबीच असमझदारी देखिएको छ र सो प्रसारण लाइन मानव बस्तीभन्दा बाहिर लग्न लामो समयदेखि जनताहरू आन्दोलित छन्। त्यसकारणले स्थानीय प्रतिनिधि स्थानीयवासीसँग सरकार र ले वार्ता संवाद गरी देखेको विवाद समाधान गरोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बडा दसैँ, दीपावली, छठ पर्व नजिकिएसँगै बजारमा महँगी, कालोबजारी र कृत्रिम अभाव सुरु हुन थालेको छ। सीमा नाकामा कर्मचारी प्रशासनको ज्यादती बढ्दो छ। सभामुख महोदय, सरकार सत्ता टिकाउन मात्र लागेको छ। सरकार अनुगमन र निरीक्षण गर्ने कुरा कागजमा मात्र सीमित गरेको छ। सरकारको गैर जिम्मेवारीपनका कारण जनताले दुःख पाएका छन्। सभामुख महोदय, सरकारले आफूले गरेका निर्णय कार्यान्वयन गरी चाडबाडको समयमा दैनिक उपभोग्य वस्तुमा सुपथ मूल्य निर्धारण र अनुगमन निरीक्षण व्यवहारमा कार्यान्वयन गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
एक त देश आर्थिक मन्दीले थलिएको छ, 35% सटर बन्द भएको तथ्याङ्क सार्वजनिक भएको छ। यति नै बेला उपभोक्ताहरूलाई अत्यधिक मार पर्ने गरी बजारमा मूल्यवृद्धि भइरहेको स्थिति छ। 1900मा पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपियाँ पर्छ। दाल, चिनी लगायत तरकारीको मूल्य आकाशिएको छ। सरकारले 7% मूल्य वृद्धिमा सीमित राख्ने घोषणा गरे पनि आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45% सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्य वृद्धि नियन्त्रण गर्ने गरी, कालोबजारीलाई कारवाही गर्ने गरी, कृत्रिम अभाव सिर्जना हुन नदिने स्थिति निर्माण गर्ने गरी सरकारले आफ्नो उपस्थिति देखाओस्।
आज हाम्रा नेपालीका महान चाडहरू दसैँ, तिहार, छठ पर्वहरू आइरहेका छन्। नेपालीहरू भारतबाट लस्करका लस्कर अब आफ्नो घर आउनलाई सिमानामा आइपुगेको अवस्था छ। त्यो अवस्थामा उनीहरूले ल्याएका सामान झोलाहरू एकदम छाम्ने, पक्रिने, त्यहाँका सामानहरू खोजिदिने, ल्याउन नदिने अवस्था सिर्जना भएको छ भने अर्कोतिर सीमावर्ती एरियामा रहने जनताहरू हाम्रो सरकारले खाद्यान्न लगायत उपभोग्य वस्तुहरूको व्यवस्था गर्न नसकेको कारण पारीबाट सामानहरू ल्याउनु पर्ने हुन्छ। पारीबाट सामान ल्याउँदा नि रोक्ने, उताबाट आउनेलाई नि दुःख दिने यस्तो अवस्था छ। यसको नियन्त्रण गर्नको निम्ति सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले तौलिया, बनगाई, डोटे, अर्घाखाँची, सन्धिखर्क जाने सडक एकदम त्यो सिक्त अवस्थामा पुगेको छ। त्यहाँ गाडी घोडा नचढ्ने खाल्टै खाल्टा भएको छ। यो राज्यको बजेटभित्र पर्छ तर निर्माण कहिले हुँदैन। त्यसकारण यसमा सम्बन्धित निकायको ध्यान जाओस्।
पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भयो। 12वटा पुल बगायो, जसमध्ये 6वटा मोटरेबल पुल नष्ट भयो। त्यसमध्ये पनि मध्य पहाडी राजमार्ग पुष्पलाल रोजमार्गको नेपालको सुदूर पूर्वी भारतको सिमाना सिक्किम राज्यमा पर्ने चिवा भन्ज्याङ जोड्ने महत्त्वपूर्ण बाटोमा एउटा मोटरेबल पुल पर्यो। त्यो पुलको अनुगमन गर्नको निम्ति सिङ्गो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसहित हामी सबै त्यति बेला अनुगमन गऱ्यौँ, जनतालाई आश्वासन र सान्त्वना दियौँ। दुर्भाग्य अहिले 4 महिना बित्न आँट्यो, सम्माननीय सभामुख महोदय, सम्बन्धित निकायको ध्यान गएको छैन। तसर्थ यो महत्त्वपूर्ण बाटो जहाँ उता सिक्किमबाट अस्ति मुख्यमन्त्री आएर निरीक्षण गरेर कालोपत्रे बाटो जोड्दै हुनुहुन्छ, दुईवटा देशको बिओपी छ, त्यसकारणले यसलाई अत्यन्तै महत्त्व दिएर तुरुन्तै ट्रस्ट बीज वा चाहिँ पक्की पुल निर्माण गर्ने कार्यलाई यो तदारुकताका साथ अगाडि बढाइयोस् भन्ने सरकारसँग जोरदार माग गर्छु।
रूपन्देहीको क्षेत्र नम्बर 5 अन्तर्गतका गैडवा, कञ्चन, लुम्बिनी सांस्कृतिक सैनबिना र मायादेवी नगरपालिकाका 32वटा वार्डहरू पर्दछन्। यी वडाका अधिकांश नागरिकलाई जिल्ला सदरमुकाम भैरवा पुगेर नागरिकता, राहदानी, राष्ट्रिय परिचयपत्र बनाउने लगायतका प्रशासनिक सेवा लिन कठिन छ। समग्र क्षेत्रलाई पाएक पर्ने स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्नुपर्ने यहाँका नागरिकहरूको धेरै पहिलादेखिको माग हो। यही सन्दर्भलाई लिएर मेरो समेत उपस्थितिमा हालै त्यस क्षेत्रमा स्थानीय सरकारका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू लगायत सरकारहरूको सर्वदलीय बैठक बसी उक्त 32वटै वार्डका बहुसङ्ख्यक जनतालाई पाएक पर्ने स्थान गैंडावा गाउँपालिकाको प्रशासनिक भवन रहेको क्षेत्रमा इलाका प्रशासन कार्यालय स्थापना गर्न नेपाल सरकारसँग माग गर्ने निर्णय भएको छ। यसर्थ सो स्थानमा यथाशीघ्र इलाका प्रशासन कार्यालय स्थापनाको प्रक्रिया अगाडि बढाउन सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु।
विगत 30 दिनदेखि भीमफेदी गाउँपालिकाका 35 वर्षीय जीवन लामा जलन भोगेर सुषमा कोइराला अस्पतालमा उपचाररत छन्। यस सदनमा उपस्थित मकवानपुरका सम्पूर्ण माननीय सदस्यहरूलाई यसबारे जानकारी छ, तर गाउँपालिका, नगरपालिका, प्रदेश या सङ्घीय सरकार कसैसँग पनि निम्न र निर्धन नेपाली जलेको अवस्थामा उपचार गराउने कोष स्थापना गर्न सकिरहेका छैनन्। तथ्याङ्क हेर्ने हो भने हाम्रो देशमा प्रत्येक वर्ष 60 देखि 70 हजार जनता जलनको शिकार हुने गर्दछन्। जलन उपचार कोष स्थापनाको कुरा गर्ने बेला भएको छैन र? कति हेर्ने यो अमानवीयता, कति लाचार बनाउने हाम्रो जनतालाई। जलन एउटा दुर्घटना हो र यो कसैलाई पनि कुनै पनि बेला हुन सक्छ। त्यसैले म सभामुख मार्फत गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई जलन उपचार कोषको स्थापना गर्न अनुरोध गर्दछु।
कृषि प्रधान देश नेपाल भनिकन ठुल्ठुला कुरा गरिन्छ, तर उता लम्की रोगले किसानहरूको ढाड भाँचिसकेको छ। अहिले यता डिडिसी र निजी प्राइभेट डेरीहरूले किसानहरूलाई दुधको पैसा भुक्तानी गरेको छैन। डिडिसीले किसानहरूको लागि झन्डा झन्डै अहिलेसम्म 50देखि 55 करोडसम्म दिएको छैन भनेदेखि प्राइभेट डेरीहरूले 250 करोडभन्दा बेसी भुक्तानी दिएको छैन, 2 अरब 50 करोड रुपियाँ दिएको छैन। त्यसकारण दसैँ अगाडि चाँडो से चाँडो डिडिसी र निजी डेरीहरूलाई किसानहरूको दुधको रकम दिलाउनको साथसाथै दसैँमा किसान र किसानका परिवारले को बिचल्ली बास हुन नदिनको लागि यो सरकारले आवश्यक कदम उठाउनको लागि र किसानहरूको लागि पैसा, दुधको पैसा दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।